वास्तवमा दाइजो प्रथा भनेको के हो? दाइजो दहेज भन्नाले विवाहको बेलामा बेहुलीकी आमा बुवाले बेहुला पक्षलाई दिने धन सम्पत्ति, पैसा, गहना वा सम्पत्ति हो भने दाइजो लिने र दिने प्रचलन नै दाइजो प्रथा हो। आजभोलि नेपालमा दाइजो प्रथा ठूलो समस्या बनेको छ। दाइजोका कारणले बालबालिकाका परिवारले ठूलो आर्थिक समस्या बेहोर्नु परेको हुन्छ। त्यही कुराहरूलाई आज हामी नाटकमा परिवर्तन गरेर हेराउनेछौँ। धन्यवाद।
मेरो नाम उदित पण्डित। म यहाँ विवाह योग्य कन्या छिन् भनेर सुनेकोले बुझ्न आएको छु, के छ विचार भन्नु।
हो, तपाईँले ठिक सुन्नुभयो, हाम्रो विवाह योग्य कन्या छिन्।
तपाईँको छोरीको नाम के हो?
मेरो छोरीको नाम सन्ध्या गुप्ता हो।
तपाईँको छोरी के काम गर्नुहुन्छ?
विराट केरियर एकाडेमी स्कुलमा पढाउँदैछु।
तपाईँको छोरीले कतिसम्म पढेर हुनुहुन्छ?
मेरो छोरी चाहिँ +2 क्लियर गरेर अहिले इन्टरभ्यू दिएको छिन् ब्याङ्कको जबको लागि।
हुन्छ।
तपाईँले कुनै राम्रो खालको केटा भेट्छ भने मलाई सम्पर्क गरिदिनु होला।
कुमार मन्दिर। नमस्कार, यहाँ सबैजनालाई हजुरहरूको भनाइ अनुसार म कन्याकोमा गएर बुझी आए, सबै ठिक छ। अब तपाईँहरू दिन बार सबै बुझेर कन्याको घर गई कुरा फिक्स गर्नुहोस्।
हजुर हुन्छ हजुर।
ठिकै छ नि त, म कन्या पक्षलाई सोधेर हजुरहरूलाई जानकारी गराउँछु।
हस् हुन्छ, हामी पनि यताको काम गर्दै गर्छौँ, हजुर पनि भन्दै गर्नु न त।
हुन्छ, धन्यवाद। कुरा गरे, उहाँहरूले एकचोटि हजुरको छोरालाई हेर्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
हस् हुन्छ, त्यसो भए हामी छोराको फोटो कि डाइरेक्ट भेट्ने
हामीहरू चाहिँ डाइरेक्ट भेट्ने।
हस् हुन्छ, त्यसो भए सोध्नु न त उताबाट पनि बेहुलीपट्टिबाट कुन दिन भेट्ने र कहाँ भेट्ने भनेर।
ठिकै छ नि त, म कन्या पक्षलाई फोन गरेर तपाईँहरूलाई जानकारी गराउँछु।
हस् हुन्छ, त्यसो भए।
हजुर नमस्कार, मैले केटा पक्षसँग कुरा गरेँ, उहाँहरूले भन्नुभयो ठिकै छ, भोलि आउनु न त, हामी मिलेर भोलि बिहान 10 बजे जानुपर्छ। हुन्छ। हजुर, मैले कन्याको बुबालाई फोन गरेर सबै कुरा गरेँ, उहाँहरूले एकचोटि हजुरको छोरालाई हेर्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
ए हुन्छ, त्यसो भए हामी पनि भेटौँ न त, हाम्रो पनि यहाँ भेटिराख्नु मन थियो।
हुन्छ, अब हामीहरू सबैजना हाम्रो मन्दिरमा नै भेटौँ।
हस् हुन्छ, कति बजे?
ल हेर्नुहोस्, उहाँहरू चाहिँ छोराको बुवा आमा अनि उहाँहरू चाहिँ छोरीको बुवा आमा हुनुहुन्छ। तपाईँहरू चाहिँ कुरा गर्नुहोला।
हस्, अब हामीले पनि तपाईँको छोरी हेऱ्यौँ, हामीलाई पनि छोरी राम्रो लाग्यो। अब हजुरलाई चाहिँ हाम्रो छोरी कस्तो लाग्यो?
हुन्छ, तपाईँको छोरा पनि राम्रो लाग्यो, अब विवाह अगाडि बढौँ न हामी।
हुन्छ, त्यसो भए अब दुईजनालाई नै एउटा आपसमा राम्रो लाग्यो भने पण्डितसँग एकचोटि लगन जोडेर कुन दिन बिहे हुन्छ त्यो फिक्स गरौँ न त।
ल हस् हुन्छ। पत्रोमा हेर्दा ज्येष्ठ महिनाको 11 गते शुभ साइन छ, त्यसै दिन विवाह गराउँदा राम्रो हुन्छ।
अब पण्डितजीको पात्रो ठिकै छ, बिहे पनि हुने नै छ, हुन्छ नै। र अब हामी लेनदेनको कुरा गरौँ न त।
हुन्छ।
अहिलेको समयमा मैले मेरो छोरालाई यति पढाएँ, हुर्काएँ, अनि अहिले सरकारी जागिर खाँदैछ। अब हजुरलाई त थाहा नै छ होला, हजुरले पनि एउटा छोरी हुर्काउनु भएको छ, कतिसम्मको खर्च लाग्छ?
अब हजुरले भन्नुहोस् न कति मिलाउ अलि।
अब म के मिलाउनु भन्नु, तर नि अहिलेको समयमा मेरो छोराले नेपाल राष्ट्र ब्याङ्कमा काम गरेर यस्तो गर्दैछ। हजुरको छोरीले पनि बिसिए भन्ने विराट एकाडेमी महान स्कुलमा पढाउँदै रहेछिन्। अब यताउति गरेर 20 लाख राखौँ न त दहेज।
20 लाख हुँदैन, एकचोटि म आफ्नो फ्यामिलीलाई सोध्दैछु।
यो चाहिँ धेरै ठुलो रकम भयो, अलिक मिलाएर कुरा गर्नु न।
हुन्छ, हस्, आमा मिलाएर म 10 लाखसम्म दिन सक्छु।
10 लाख त धेरै कम भयो। अहिलेको समयमा 10 लाख भनेको कति नै हुँदैन, तर नि अब हामीले राख्ने हो भने 18 लाख राखौँ न त। हजुरको पनि परिस्थिति हेर्दै हामीले भनेको हौँ।
ल, न तपाईँको कुरा न तपाईँको कुरा, म भन्दैछु त तपाईँहरू 15 लाखमा कुरा गर्नु न।
हस्, ठिकै छ। अब पण्डितजीले पनि भनि नै हाल्नु भएछ, अब हामी 15 लाखमा फिक्स गरौँ न त।
ल अब हस् हुन्छ, हामीले अहिले 12 लाख दिन्छु, बिहेको दिन 3 लाख दिँदा हुन्छ नि।
हस् हुन्छ। अब
आइसकेको छ, सबै सामानहरू किनाइसकेको छ र कार्ड पनि छपाइसकेको छ। तर पनि केटीको बुवाले अहिलेसम्म दाइजोको पुरा पैसा दिनुभएको छैन। मनमा शङ्का भइरहेको छ कि उहाँ झुट त बोल्नु हुँदै छैन नि। होइन आमा, पैसामा के छ, सबैभन्दा जरुरी त केटीको राम्रो हुनु हो। सुनेको छोरी त विराटनगर एकाडेमी भन्ने विद्यालयमा पढाउँछिन्। यसलाई एक प्रसिद्ध विद्यालय मानिन्छ जुन विराटनगर मोरङमा उपस्थित छ। ठिकै छ त छोरी, तिमीहरूको कुरा पनि राम्रै छ। छोरा, तिमी राम्रोसँग नाम पढेर कार्ड सबैको घरमा पुर्याइदेऊ। ठिक छ आमा। दाजु, एउटा कार्ड कृपया मेरो कुर्सीबाट दिनुहोला। ठिक छ। भाइको दाइको बिहा यो अवसरमा हजुरहरूलाई हार्दिक निमन्त्रणा छ, कृपया हजुरहरू चाहिँ आइदिनु होला।
नमस्ते। नमस्ते।
नमस्ते।
जब तक पूरे ना हो फेरे साथ।
अब बेहुलीलाई लिएर आउनु होला।
16 बरस के दो कदम चौखट के बाहर क्या गए, तेरी कुड़माई के दिन आ गए। हाय बन्नो परदेसिया के देश के चौबारे तुझको भा गए, तेरी कुड़माई के दिन।
तब तक बबूनी नहीं बबुआ।
क्ल्याप क्ल्याप खै ताली।
छोरालाई आशीर्वाद दिन आउनुहोला।
साक्षी पठाउन।
इस बीच तो 551 रुपया रखिए।
अगे पलगी गे राधवा गे रितुआ अगे कशिशवा कच्ची कहानी गे। अगे पंडित के गरिया ही ना गे। अगे गरिया गरिया अगे युवा के बढ़िया आवे बढ़िया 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 कि जैसन पानी में के पुआ वैसन पंडित जी के फुआ।
ओकरा हम बियाह करेंगे। ए का पंडित जी बैठा बैठा। ए पंडित जी बैठिए ना। अरे लड़की को भी गाली देगा। देखिए अब तुम्हारा तुम्हारा सही हम गाली नहीं सहेंगे। अच्छा बीत पर आइए। ओम मंगल भगवान विष्णु मंगलम गरुड़ ध्वज। चलिए इस बीत पर 51 रुपया रखिए।
आ जैसन इनारा के काई वैसन पंडित जी के माई।
अरे बाप कौन गाली दे रहा है? एकरा बहिन के बियाह नहीं कर रहे हैं। खत्म हो गया है सब।
पंडित जी प्रणाम कर रहे हैं। ये सब तो पारंपरिक गीत है ना, शादी विवाह में होबे करता है।
होता है तो माई बहन के हम गरिया देंगे।
पंडित पनका की क्या गे?
अजी आप लोग का माथा खराब हो गया, हमको बियाह जल्दी करना है, आप लोग क्या गाली दे रहे हैं जी?
चलिए पंडित जी धोती संभाल के बैठिए, देखिए असरा रहा है, बैठिए बैठिए।
मंगल भवन।
मंगल भवन मंगलारी देवते बिहारी नमः स्वाहा। ओम मंगलम भगवान विष्णु मंगलम पुण्यकाक्षाय तनो हरि नमः स्वाहा। ओम मंगलम भगवान विष्णु मंगलम पुण्यकाक्षाय तनो हरि नमः स्वाहा। फेराको लागि बेहुला बेहुली उठ्नु होला। ओम मंगलम भगवान विष्णु मंगलम पुण्यकाक्षाय तनो हरि नमः स्वाहा। ओम मंगलम भगवान विष्णु मंगलम पुण्यकाक्षाय तनो हरि नमः स्वाहा। ओम मंगलम भगवान विष्णु मंगलम पुण्यकाक्षाय तनो हरि नमः स्वाहा। ओम मंगलम भगवान विष्णु मंगलम पुण्यकाक्षाय तनो हरि नमः स्वाहा।
हजुरले जुन विवाहको दिन 15 लाख दिने वादा गर्नुभएको थियो, त्यो 15 लाख अहिलेसम्म आएको छैन।
कृपया मलाई माफ गरिदिनुहोस्, मैले 13 लाखसम्म मात्र जम्मा गर्न सकेँ।
झुट मलाई थाहा थियो हजुरले अहिलेसम्म आएर यस्तै गर्नुहुन्छ विवाहको दिन भनेर। छोरा, यो उठको विवाह हुँदैन।
कृपया भगवानको लागि यो क्षमा गर्नुहोला। म तपाईँको अगाडि दुवै हात जोडेर बिन्ती गर्दछु।
हस्, अब हजुरको पनि इज्जतको कुरा हो। अब भइरहेको विवाह पनि किन रोक्नु, तर हजुरले मसँग एउटा वादा गर्नुपर्छ।
कस्तो?
हजुरले 5 दिनभित्र मलाई 15 लाख रुपियाँ फेरि नगद पैसा दिनुपर्नेछ।
हुन्छ, हस्, धन्यवाद।
हस्, अब चाहिँ हामी औँलाहरू।
हाम्रो दाइ धेरै राम्रो हुनुहुन्छ र तपाईँको धेरै राम्रोसँग ध्यान राख्नुहुन्छ र हामी पनि तपाईँको धेरै राम्रोसँग ध्यान राख्छौँ। हामी तपाईँलाई केको पनि कमी हुन दिँदैनौँ। हामी तपाईँलाई आफ्नो घरतिर जान दिँदैनौँ। घरको ढोका बन्द गर्ने जरुरत छैन, उठ गएर भाँडा माझ। अनि अझै एउटा कुरा सुन, आज 20 दिन भइसक्यो तेरो बाउले दाइजोको अहिलेसम्म पैसा दिनुभएको छैन। फोन गरेर अहिले पैसा माग।
ठिक छु छोरी।
आमा, यहाँ केही ठिक छैन। यिनीहरू त आइलुको लागि मलाई सधैँ हेप्छन्। के त्यो 3 लाख जम्मा भयो?
सक्नु भएन, तिमीलाई त थाहा नै छ कि हामी सबै थोक बेचिसक्यौँ। कृपया मलाई माफ गरिदेऊ छोरी।
नरुनु आमा, सबै ठिक भइहाल्छ। ल, म अब फोन राखेको र हजुर पनि आफ्नो ध्यान राख्नु होला।
ल ल, राम्रोसँग बस्नु।
आमा, बाउले के लिन छैन, तेरो बाउले अहिलेसम्म हामीलाई दाइजो दिएको छैन। बुझिस्? त्यसै तेरो सबै गरगहना हामीलाई दे।
के गरेको तिमीले नबोलेको थियो।
रे दहेजवा बने जवा बनाई के गरीबन के छतिया पे छुरिया चलाई के जिंदगी के राह तू सवार होई गई आज बिटिया रे काहे भला।
पैसा लिएर आउनु हुँदैछ कि आउनु हुँदै छैन? के भने मलाई पहिलेदेखि नै थाहा थियो तेरो बाउ झुटो हुनुहुन्छ। यिनीहरूलाई छोरी, यिनीहरूलाई घरबाट बाहिर निकालिने होला त रोडमा बसेर भिख माग्नु चाहियो। त सानी छस् नि, सानी भएर चुपचाप कोठामा गएर बस। किन बस्दिनस्? धेरै मुख चलाउन थालेको छस्। चुप, झुटो बाबु झुटो छोरीसँग बसेर मुख चलाउन थालिस्।
भेजती ससुराल। जनती की पपिया दी है तोहरा के मारी नहीं भेजती ससुराल। जिंदगी भर रखती कुंवार बेटी नहीं भेजती ससुराल। जिंदगी भर रखती कुंवार बेटी नहीं भेजती ससुराल। दुनिया ताना।
कहाँ हो तिमी? हामीले त्यसो भन्नु ल, म 2 मिनटमा आउँदैछु।
हो। तिमीहरूलाई यो कुरा थाहा भए पनि तिमीहरूले दाइजो लिने गल्ती गर्यौ, साथै आफ्नो बुहारीले तिमीहरूले यो गल्ती गर्नुभन्दा अगाडि एकचोटि पनि सोचेका थिएनौ। तिमीहरूलाई नर्कमा पनि ठाउँ भेट्ने छैन। अब बाँकीको जीवन मेरो जेलमा गएर बिताउनु, चक्की कुट्दै बिताउनु होला।
हाम्रो समाज, समुदाय र हाम्रो देशमा धेरै नेपाली समुदायमा नभए पनि हामी जस्तो मैथिली समुदायमा यो दाइजो प्रथा प्रचलित नै चलिरहने एउटा कुसंस्कृतिक रीतिरिवाज हो, जसलाई हामीले अन्त्य गर्न के गर्नुपर्छ भनेपछि आज हामीले यसलाई एउटा सानो नाटकमा प्रस्तुत गरेर हजुरहरूलाई हेरायौँ। संसार बदलिन्छ भने सुरुवात आफैबाट गरौँ। नमस्कार, हामीले प्रस्तुत गरेको यो नाटक समाजमा घटेको घटनालाई मध्यनजर गर्दै प्रस्तुत गरेको छौँ। दहेजले छोरीको सपनाहरू उसको जीवनले जलाइदिन्छ। जहाँ पैसाको मूल्य छोरीभन्दा ठुलो हुन्छ, त्यहाँ सम्बन्ध होइन व्यापार हुन्छ। छोरी कुनै बात हुन तिमी दुई घरको उज्यालो पार्ने दीप हुन्। धन्यवाद।